कार्यक्रम फरक प्रसङ्गको पर्खाइमा बस्नुभएका तमाम दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दै म उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा। फरक विषय र फरक व्यक्तिसँगको कडीलाई जोड्दै एक नयाँ परिसंवाद अन्तरसंवाद प्रस्तुत गर्ने क्रममा आज हाम्रो साथमा हुनुहुन्छ सम्झना वाग्ले भट्टराई। उहाँ महिला अधिकार कर्मी हुनुहुन्छ र सोसियोलोजीमा पीएचडी गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग यो तीज पर्वको सांस्कृतिक महत्व र हिजो आज यसलाई मनाउँदै गरेको जुन प्रचलन छ त्यो प्रचलनका बारेमा चाहिँ केही समय हामी कुराकानी गर्छौँ, छलफल गर्छौँ। अब विलम्ब नगरी हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
धन्यवाद सर।
अब म्यामले हामीलाई बताइदिनुहोस् दर्शकहरूलाई कि महिलाहरूले तीज मनाउँदै गर्दा, सुरु गर्दै गर्दा प्रशासनले चाहिँ यो पार्टी प्यालेसहरूमा तीज मनाउन हुन्न भन्ने फरमान किन जारी गर्नु पर्यो?
त्यो तीजको बारेमा हामी कुरा गर्दै गर्दा प्रशासनले जुन सरले पछिल्लो समयमा प्रशासनले जुन चाहिँ तीजलाई चाहिँ पार्टी प्यालेसमा नगर्नु, यसले चाहिँ हाम्रो संस्कृतिमा विकृति लिएर आयो भन्ने पक्षलाई चाहिँ मनन गर्दै त्यो जारी गरेको थियो होइन। किनभने पछिल्लो समय हामी देख्न सक्छौँ तीजका जुन तीज बनाउने प्रचलन चाहिँ महिना दिन अगाडिबाट जाने पार्टी प्यालेसमा अनि गीतहरूमा आएका चेन्जेसहरू होइन, त्यसले गर्दा चाहिँ त्यसले चाहिँ एक प्रकारको आर्थिक धार बढाउने होइन, त्यो कारणले गर्दा चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ त्यो कडक मडक त्यस्तो शैलीबाट भन्दा पनि तीजलाई एउटा सांस्कृतिक पर्वको रूपमा मनाउनु पर्छ भन्ने कारणले चाहिँ नेपाल सरकारले चाहिँ त्यो भनेको होला। तर मैले नेपाल सरकारले त्यो कुरा गर्दै गर्दाखेरि पनि म त एउटा समाजशास्त्री, यसलाई चाहिँ कसरी हेर्छु भने सरकारले पार्टी प्यालेसमा नमनाऊ है भनेर जारी गर्दै गर्दा पनि तिमीले यसरी मनाऊ है भनेर त्यो परिवेश त्यो पाटोलाई पनि उजागर गरिदिनु पर्थ्यो।
अनि पार्टी प्यालेसमा यस किसिमबाट नमनाउनु भन्दाखेरि पार्टी प्यालेसमा जाने अनि त्यसलाई चिज मनाउने जुन किसिमको ट्रेन्ड आयो नि, त्यसमा के कमी आयो त?
हजुर। पोहोरको वर्षभन्दा त केही कमी त अहिले आएको छ, तर अब किन चाहिँ अहिलेको पछिल्लो समयमा किन पार्टी प्यालेसमा तीजहरू मनाइन्छ भन्ने परिदृश्यलाई पनि हामीले हेर्नुपर्छ कि यो समाज, किनकि समाज अहिले आधुनिकरणतर्फ बढ्दै गएको छ, सहरीकरणको विकसित भएको छ। हामीले देखेका छौँ यहाँ काठमाडौँ यस्तो सिटी एरियामा खुल्ला ठाउँहरू पाउन हामीलाई गाह्रो छ कि तीज मनाउने भनेको त हामी आफ्ना दिदीबहिनी आफन्तहरू नजिकका साथीभाइहरू जम्मा भएर चाहिँ मनाउने पर्व हो नि त। त्यो जम्मा हुनको लागि हामीलाई त ठाउँको स्पेसको त आवश्यकता पर्यो। हामी एउटा कोठाभित्र रहेर एक ठाउँमा रहेर त मनाउन सक्दैनौँ। सायद त्यसको कारण पनि हाम्रा दिदीबहिनीहरूले तीज मनाउँदै गर्दा ती पार्टी प्यालेसलाई चाहिँ उहाँहरूले खुल्ला ठाउँको चाहिँ सदुपयोग गर्न खोज्नु भएको हो।
त्यो पनि राम्रो कुरा हो।
हजुर
केही महिलाहरूले भनेको पनि मैले सुनेको थिएँ कि त्यहाँ पार्टी प्यालेसहरूमा विवाह व्रतबन्ध गर्दा ठुला ठुला लाखौँ खर्च गरेर भोज गर्न हुने, अनि महिलाहरूले भेला भएर ल अब चाहिँ नि तीज मनाम दरखाम भन्न नहुने के कारण हो भन्ने कुरा पनि आएको थियो होइन।
हजुर हजुर
म्यामले ठिकै भन्नुभयो, किनभने ओपन स्पेस छैन, घरमा गएर बसेर दुई चारजना भेला भएर पनि गर्न सकिन्न होइन, त्यसकारण त्यहाँ गएर मनाउनु पर्छ भन्ने किसिमको कुरा।
हजुर हजुर
तर पनि त्यहाँ गएर मनाउने त एउटा ठिकै थियो, तर पनि अर्को कस्तो आयो भनेदेखि पैसा उठाउने अनि 1500 2000 2500 कति पैसा उठाउने, दिनैभरि अनि त्यहाँ चाहिँ नि बिहानदेखि बेलुकीसम्म बस्ने, यो सबै कुराले गर्दाखेरि तीजलाई मनाउने जुन एउटा पारम्परिक ढाँचा जुन थियो त्योभन्दा फरक हुन गयो र यहाँ विकृतिको सुरुवात यहीँबाट भयो भन्छन् मान्छे, के हो?
हजुर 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 हजुर। सरले भनेको केही कुरामा चाहिँ आंशिक सत्यता मैले पनि पाउँछु। त्यसलाई पनि अब दिनभरि मनायो, त्यहीँ 1500 2000 चाहिँ उठाउने व्यक्ति पछि अनि मनाउने, महिना दिन पार्टी प्यालेस जाने, त्यहाँ खर्च गर्ने जुन कुराहरू छ हो तीज चाहिँ त्यसरी मनाइने हुन्थेन। हामीले यसको बारेमा बहस गर्दै गर्दा तीज पर्व कहाँबाट कसरी आयो र यो ट्रेन्ड किन यो ठाउँमा पुग्यो भन्ने कुरा पनि हामीले अलिकति चाहिँ जोडेर हेर्नुपर्छ लाग्छ। यसको ऐतिहासिक पाटो सायद पहिलाको समाज भनेको कृषि प्रधान समाज थियो। कृषि प्रधान समाजमा चाहिँ अधिकांश मानिसहरू चाहिँ कृषिमा श्रममा मात्र व्यस्त हुन्थे। आफ्नो जीवनमा श्रम मात्र गर्दै गर्दा हाम्रो जीवनमा रेस्ट मनोरञ्जनको पनि आवश्यकता पर्थ्यो। सायद चाहिँ हाम्रो यो तीज या भनौँ धर्म संस्कृतिहरू चाहिँ त्यही शरीरलाई आराम र मनोरञ्जनको लागि भनेर पनि आएका हुन, त्यसरी पनि त आएका हुन सक्थे। र कसरी कहिले चाहिँ गर्नु भन्दा यो बिचबिचमा आएका ती पर्वहरूले चाहिँ शरीरलाई आवश्यकता पर्ने चाहिँ रेस्ट र मनोरञ्जनको रूपमा चाहिँ मनाउनको लागि आएका थिए। त्यो बेलामा चाहिँ अधिकांश समय चाहिँ श्रममा हुन पर्ने हुनाले अनि त्यसपछि तिजको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ के भयो भने अब छोरीहरू बिहा गरेर माइतीबाट टाढा गइसकेपछि आफन्तहरूसँगको न्यास्रो पनि मेट्नु पर्यो, उनलाई भेट्नु पनि पर्यो। भेट्ने क्रममा चाहिँ कहिले जाने त, खेती किसान गरेर अलिकति समय भएको समयमा माइत पनि जाने, आफन्तहरू भेट्ने पनि, आफ्ना दुःख सुखका कुरा पनि गर्ने, साथीभाइसँग भेट्ने, रमाइलो पनि गर्नको लागि भनेर चाहिँ विशेष तिजको पर्व चाहिँ त्यसरी मनाइएको हुनसक्छ। अनि त्यतिखेर चाहिँ उहाँहरू वर्ष दिनभरिमा एकचोटि जानुहुन्थ्यो, आफ्नो दुःख सुखका कुराहरू गर्नुहुन्थ्यो। तर समय एकै ठाउँ कहिले पनि रहँदैन, समय गतिशील हुन्छ। समय गतिशीलसँगै हाम्रा चाड पर्वहरू पनि गतिशील हुन्छन्। त्यहीसँगै त्यो बेलामा त्यसरी चाहिँ अहिले समाज पुँजीवादमा रूपान्तरण पुगिसकेको छ। अहिले समाजमालाई नगिजेलिएको, पुँजीवादले नछोएको कुनै पनि समाज छैन, कुनै पनि क्षेत्र छैन। अहिलेको समयमा आउँदाखेरि के भइदियो भने महिना दिन अगाडिदेखि भन्दा त्यो समाज हिजो कृषिमा आधारित समाज थियो भने आज कृषि छैन। बिस्तारै मान्छेहरू चाहिँ जागिरको सिलसिलामा बाहिर जाने, बाहिर श्रम गर्ने, बाहिर चाहिँ जागिर खाने ट्रेन्डहरू बढिसकेको छ। त्यसले गर्दा कृषिमै मात्र सीमित नभएपछि उनीहरूसँग समयहरू पनि एक्स्ट्रा रहेको छ के। अनि त्यसले गर्दा नि उनीहरू बिस्तारै आफ्ना दुःख सुखहरू आफ्ना परिवारहरूसँग जसरी सेयर गर्थे नि त्यो कुरा तिजलाई मात्र पर्खिनु परेन। त्यो कुरा हामी अहिले मिन्स अफ कम्युनिकेसन जुन संचारको माध्यमबाट हामीले आज भएको दुःख, आजै भोलि भएको दुःख आफ्ना आफन्तहरूसँग हामीले सेयर गर्न सक्छौँ। अनि तिजलाई हामीले त्यही दुःख सेयर गर्ने, रेस्ट गर्ने, मनोरञ्जन गर्ने चाडमा मात्र सीमित रहन सकेन कि अहिले चाहिँ, किनकि यो अहिलेको समय परिवर्तनसँगै यी कुराहरू पनि परिवर्तन हुँदै आएका छन्। अनि जहाँ रह्यो महिना दिनसम्म चाहिँ जसरी मनाइएको छ भन्ने कुराहरू आयो हो, एक प्रकारले त्यो एउटा चाहिँ आर्थिक व्ययभार पनि भएको हो, 1500 2000 उठाउने। अझ अहिलेको कन्टेक्समा हेर्ने हो भने त एउटै प्रोग्राममा गएका महिलाहरूको ड्रेसअप एउटै ट्रेन्ड जुन छ नि, जति जम्मा हुन्छन् महिला तिनीहरूको एउटै ड्रेसअप, अर्को प्रोग्राममा जाँदा अर्कै ड्रेसअप हुन्छ। त्यसले यसको मेन कुरा चाहिँ मैले के चाहिँ देख्छु भने जसरी महिलाहरू चाहिँ महिना दिनदेखि तिज मनाउनुमा चाहिँ यो बेरोजगारको पनि एउटा बाई प्रोडक्ट हो लाग्छ।
हो, म्यामले ठिक कुरा भन्नु।
जुन हामी कामकाजी महिलाहरू छौँ नि, जस्तै मेरै प्रसङ्गमा के कुरा गर्छु नि, अब म सधैँ अफिस गएको हुन्छु, एउटा एक दिन शनिबारको दिन हुनसक्छ, त्यो दिन मैले घरमा आफ्नो लुगासुगा धोइने यतातिर बित्छ। जुन कामकाजी महिला छन् ती महिलाले सरले भनेको जस्तै गरेर तिज मनाउन गएका छन्। त्यसले जति पनि महिला गएका छन्, कुन कुन चाहिँ महिलाहरू त्यहाँ सहभागी छन्, हामीले त्यसरी विश्लेषण गर्ने हो भने बेरोजगार जोसँग समय अत्याधिक छ ती महिलाहरूले चाहिँ त्यसरी मनाइराखेका छन्।
बडो राम्रो कुरा म्यामले गर्नुभयो। दुईटै कुरा यहाँले गर्नुभयो कि साह्रै नोटवर्दी छ कि समय टक्कै एक ठाउँमा रोकिएर कहिले पनि अडिएर बस्दैन, परिवर्तनशील छ र समय जसरी परिवर्तन हुन्छ समाज त्यही अनुसार परिवर्तन भएर जान्छ।
हजुर,
अब पहिला तिज मनाउने एउटा कुरा थियो, आफ्ना गाथा व्यथालाई प्रस्तुत गर्ने तिज पर्खनु पर्थ्यो, अहिले त्यो पर्खनु पर्दैन होइन।
हजुर, पर्दैन। हजुर,
त्यसकारण यो एउटा महत्त्वपूर्ण कुरा। अर्को कुरा म्यामले के भन्नुभयो भने तिज महिना दिनदेखि पहिला 2 महिनादेखि पहिलादेखि मनाइन्छ। त्यो मनाउने क्रममा चाहिँ अब जोसँग समय छ, जोसँग फुर्सद छ होइन, बेरोजगारै पनि नभनिहालौँ, तर त्यसरी समय र फुर्सदको अधिक्यता भएका महिलाहरू मात्रै त्यसमा जाने हुन्।
हजुर, हजुर, हजुर,
अब काममा हिँडिराख्नुपर्ने, कोही अफिसमा जानुपर्ने, जागिरमा जानुपर्ने, स्वरोजगारमा जानुपर्नेहरूले त यसरी तिज मनाउने भ्याउँदैनन्, यो कुरा छ। तर पनि अब तिज मनाउनलाई महिना दिन अगाडिदेखि नै लाग्नुपर्ने, 2 महिनादेखि नै लाग्नुपर्ने कुरा त अलिकति यो तिजको मौलिक स्वरूपबाट धेरै डेभिएट भएर गयो भन्छन् नि तपाईँ मान्छेहरू।
हजुर, हजुर।
यसबारेमा म्यामले के भन्नुहुन्छ?
2 महिना अगाडिदेखि चाहिँ यो मनाउनु हुन्थेन, मनाउनु हुँदैन भन्ने चाहिँ म पनि हो होइन। मेरो पछि अब मेरै कुरा गर्दा म चाहिँ आफैले चाहिँ आफै पनि खासै तिज मनाउँदिनँ। फेरि तिज मनाउँदिनँ भन्दै गर्दा तिज मनाउनु हुँदैन चाहिँ म भन्दिनँ। 2 महिनादेखि जसरी मनाइयो त्यो शैलीबाट चाहिँ मनाउनु हुँदैन। मैले अघि पनि तपाईँले देखेँ हाम्रो समाज पुँजीवादमा छ कि जे बिक्छ त्यही बिकाइदिन्छ कि। त्यो 2 महिना अगाडिदेखि गीत सङ्गीतहरू बजारमा आउँछन्, अनि त्यसले चाहिँ हाम्रा यी चाहिँ सञ्चारका माध्यमबाट ती गीतहरू चाहिँ प्रेषित हुन्छन्, झन् अहिले पछिल्लो टाइममा युट्युब च्यानलहरूबाट भएका छन् होइन।
हो।
त्यसले गर्दा पनि मान्छेहरूलाई चाहिँ त्यो जे बिक्छ त्यही बिकाउने। अनि महिना दिन 2 महिना अगाडिदेखि सरले भने फुर्सदिलो महिलाहरू जो बेरोजगार छन्, जुन कामकाजी छैन, जसको समय छ, उनीहरूले रमाइलो कसरी गर्ने त, उनीहरूले यसलाई चाहिँ त्यसरी सदुपयोग गरेका छन् कि।
ए अथवा ठिक छ, अब यो समयलाई यस किसिमको समय धेरै भएकाहरूले यसरी प्रयोग गरे होइन।
हजुर,
अब यसमा चाहिँ महिलाहरूले पनि के भन्छन् भने तिजको खास सांस्कृतिक स्वरूप चाहिँ कस्तो थियो म्यामले बताइदिनुहोस् एकचोटि।
मैले अघि पनि सरले सोधेँ, अहिले पनि जोडेँ होइन। जस्तै अब सांस्कृतिक पक्ष भन्दाखेरि संस्कृति भन्दा मानिसहरूले लामो समयसम्म मनाइने पर्वहरू नै सांस्कृतिक पर्व हुने हुन्। र संस्कृति के हो भन्दा मानिसहरूले लामो समयसम्म गरिने अभ्यास र जीवनशैलीहरू नै ती संस्कृति हुने हुन्। हाम्रा ती संस्कृति चाहिँ केसँग जोडिएका हुन्छन् त हाम्रा सामाजिक र आर्थिक क्रियाकलापहरू, त्यसले चाहिँ हाम्रो सांस्कृतिक जीवनशैलीहरूलाई निर्धारण गरेको हुन्छ। अब तीजको मौलिक पर्व सांस्कृतिक धार्मिक रूपमा चाहिँ म त्यति धेरै म त्यो विषयमा चाहिँ जान्न, म एउटा समाजशास्त्री, त्यो कुरालाई चाहिँ मैले समाजशास्त्रसँग जोडेर हेर्छु। मैले भने पहिलाको समय कृषि प्रधान समाज थियो, त्यसले गर्दा महिलाहरू बढी श्रममा मात्रै चाहिँ उनीहरू रहन्थे। अनि त्यतिखेर श्रममा हुँदाखेरि उनीहरूको जिउलाई रेस्ट गर्नुपर्ने, मनोरञ्जनको लागि र आफन्तबाट टाढा थिए र त्यो भेटघाट गर्न पनि जाने, रमाइलो पनि गर्ने, आफ्नो शरीरलाई चाहिँ रेस्ट पनि गर्ने कारणले चाहिँ माइत गएका हुन्थे। त्यो समयलाई सदुपयोगको लागि आफन्तलाई पनि भेट्ने र अनि आफ्नो शरीरलाई पनि रेस्ट हुने, श्रमबाट अलिकति समय निकालेर जाँदाखेरि, अनि त्यतिखेर जाँदाखेरि अर्को चाहिँ के पक्षलाई जोडिन्छ भने तीजमा चाहिँ व्रत बस्ने होइन श्रीमानको लागि, त्यो कुराहरू चाहिँ मौलिक पक्षलाई हेर्दा चाहिँ पहिला चाहिँ तीजमा चाहिँ निराहार व्रत बस्ने श्रीमानको दीर्घायुको लागि भन्ने चाहिँ पक्षहरू थियो। त्यो व्रत चाहिँ कसरी जोडियो भन्ने चाहिँ म कन्टेक्स्ट जोड्न चाहन्छु भने म आफूले चाहिँ समाज शास्त्रीय ढङ्गबाट विश्लेषण गर्दाखेरि चाहिँ जस्तै अब माइती घरबाट वर्ष दिनसम्म माइती जाँदाखेरि घरमा भएका दुःखहरू भन्दै गर्दाखेरि घर परिवारले, हाम्रो समाज भनेको त पितृसत्तात्मक समाज छ, यो समाजमा त के हुन्थ्यो भने घरमा जाँदै गर्दा कता घरप्रति उसले घरमा गरेका दुःखका कुराहरू आफ्नो माइतीमा सेयर गर्दै गर्दा घरप्रति नकारात्मकता उसको दिमागमा त कतै गरी त चढ्छ कि, घरप्रति उसलाई चाहिँ नराम्रोको लाग्छ कि, भोलि बिच्किएर ऊ घरैको नआउने हो कि, ऊ त्यहाँ माइती गएर बस्दै गर्दा पनि घरप्रति, आफ्नो श्रीमानप्रति, आफ्नो परिवारप्रति चाहिँ नकारात्मक नहोस् है, सकारात्मक विकास होस् भन्नको लागि तीजमा तिमीले व्रत बस। व्रत बस्दाखेरि के गर, श्रीमानको दीर्घायु सुस्वास्थ्यको लागि बस। त्यसले गर्दाखेरि के देखायो भने दीर्घायु सुस्वास्थ्यको लागि श्रीमानको लागि व्रत बस्दै गर्दा श्रीमानका नकारात्मक कुरा त गर्न भएन नि त, जसको राम्रोको लागि हामी काम गर्दैछौँ उसको चाहिँ नराम्रोको कुरा गरियो भने त त्यसको फल प्राप्त हुँदैन। सायद त्यो कारणले पनि व्रत बस्नको लागि चाहिँ मोटिभेट गरिएको थियो भन्ने चाहिँ मैले त्यसरी चाहिँ त्यसलाई विश्लेषण गर्छु।
ए म्यामले त बडा राम्रो विश्लेषण गर्नुभयो कि यो जुन व्रत उपवास अल्पाहार निराहारको निकै विशेष र व्यापक महत्त्व छ होइन, स्वास्थ्यको लागि, शरीरको लागि, आरोग्यताको लागि यसको निकै महत्त्व छ।
हजुर
तर अब यो बुझेर होस् नबुझेर होस् महिलाहरूले आरोग्यताको कामना, श्रीमानको दीर्घायुको कामना गर्ने, अनम्यारिड वुमनहरूले, लेडीहरूले चाहिँ अब योग्य वरको चाहना गर्ने होइन, निराहार व्रत बस्ने आदि चलन छ।
हजुर हजुर
यो व्रत उपवासको बारेमा पनि म्यामले बताइदिनुहोस् कि अब आँखा चिम्मै गरेर हामीले व्रतै बस्नुपर्छ, पानी पनि खान हुन्न, केही पनि गर्न हुन्न भनिकन एउटा कामना को चाहिँ नि इच्छा साथमा चाहिँ व्रत बस्ने र स्वास्थ्यको अब कहियोलाई त तत्कालै पनि उहाँहरूलाई स्वास्थ्यमा असर पर्छ, यो बारेमा चाहिँ बताइदिनु हुन्न के हो खास?
हजुर हजुर। मलाई चाहिँ यस्तो लाग्छ, व्रत बस्नु, निराहार बस्नु, फलाहार बस्नु स्वास्थ्यको लागि एकदमै स्वास्थ्यकर हो। तर हामी व्रत के को लागि बस्दैछौँ भन्ने कुरा चाहिँ हामीले यो बारेमा चाहिँ प्रश्न हुनुपर्छ, सचेत रहनुपर्छ। हो, व्रत बस्नु जस्तै महिनामा 2 दिन बस्नु, एकादशीमा बस्नु, त्यो ठिक छ, व्रत स्वास्थ्यको लागि एकदमै स्वास्थ्यकर हो।
राम्रो राम्रो।
तर व्रत बस्ने कुरा चाहिँ धर्मसँग जोडिनु हुँदैन। तैँले व्रत बस्नाले तेरो श्रीमानलाई राम्रो हुन्छ, तेरो परिवारलाई राम्रो हुन्छ भनेर त्यो चाहिँ त्यो भ्रम चाहिँ फैलाउनु हुँदैन। त्यसले तँलाई पुण्य मिल्छ भनेर फैलाउनु हुँदैन क्या। व्रत बस्नु स्वास्थ्यको लागि हितकर हो, तर न कि धर्म प्राप्त हुन्छ भन्ने नाउँमा चाहिँ व्रत बस्नु हुँदैन। ती यस्ता जुन जुन कुराहरू छन्, जुन यस्ता भ्रमहरू छन्, जुन कुरा सत्य छैनन्, यसको बारेमा चाहिँ हामीले चाहिँ बहस गरिनुपर्छ र यो कुरालाई अगाडि ल्याउनुपर्छ।
हो हो, महिला अधिकार कर्मीहरूले पनि यही भन्छन् कि तीज आउँदाखेरि उहाँहरूले कहिलेकाहीँ चाहिँ निकै दुखी हुनुहुन्छ अरे क्या, केही महिला अधिकार कर्मीहरू निकै दुःख लाग्छ मलाई, म त खास मान्दिनँ तर निकै दुःख लाग्छ भन्दा मैले अनौपचारिक कुरा पनि गरेको छु, के कारणले तपाईँलाई दुःख लाग्छ तीजमा भनेर मैले सोधेँ।
हजुर हजुर हजुर
त्यसो भन्दाखेरि पनि यसले समानताको भाषा चाहिँ नि बोल्नै सकेन यो तीजले, किनभने यो पुरुष प्रधानै भयो र डोमिनेटिङ चाहिँ पुरुषको पितृसत्तात्मक जुन प्रवृत्ति छ त्योमा चाहिँ अनिवार्य रूपमा महिलाहरूले स्वीकारै गर्नु परेको, यसलाई मान्दै हिँड्नु परेको कुरा चाहिँ मलाई चाहिँ राम्रो लागेन भन्नुहुन्छ होइन।
हजुर हजुर
अब युवा नयाँ चाहिँ नि यो युवतीहरू हुनुहुन्छ नि चाहिँ निकै लेखापढा भनौँ, मास्टर्स गर्नुभएको, पिएचडी गर्नुभएको पनि फेरि त्यही व्रतमै लागेर हिँडिराख्नुहुन्छ अनि पढाइ चाहिँ त्यहाँ माथिसम्म पुग्यो।
हजुर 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 हजुर
रिसर्च पनि गर्नुभयो होला, तर ट्रेडिसनलाई चाहिँ अब परम्परालाई चाहिँ नि त्यो आँखा चिम्लेरै अनुसरण गर्नुभएको छ कि यसमा उहाँहरूले चाहिँ नि के गर्नु पर्थ्यो खास गरी?
हजुर हजुर। जसरी अब सरले उठाउनु भयो, एउटा पढा लेखाका महिलाहरू पनि किन यो अन्धविश्वासको परम्परा पछाडि नै किन लागिरहेछन् भने मैले भने हामीले लामो समयसम्म गरिएका अभ्यासहरू संस्कृति हुन्, हाम्रा जीवनशैलीहरू अभ्यास जुन गरियो भने चाहिँ हामी जन्मेदेखि के कुरा सिक्यौँ त भने चाहिँ व्रत बस्नुपर्छ तिजमा, यो हुनुपर्छ, त्यही कुराबाट हामी हुर्किँदै आयौँ कि त्यसले गर्दा हाम्रो दिमागमा यस्तो अमिर छाप बस्यो कि त्यो मेटिनै नसक्ने भयो। तर फेरि त्यो अन्धविश्वास जुन त्यो चाहिँ होइन नि, त्यो सत्य होइन, त्यसको पछाडि चाहिँ हामी लाग्नै पर्छ। अब हामी यो लेभलमा आइसकेपछि हामी अलिकति सचेत बुझ्ने भइसकेपछि हो। पहिला पुराना दिनहरूमा मैले पनि व्रत बस्थेँ कि जब मैले यो कुराहरू बुझेँ नि, व्रत बसेर यो गरेर चाहिँ मैले राम्रो श्रीमान पाउने, मेरो श्रीमानको आयु बढ्ने होइन भन्ने जब मैले बुझेँ नि, त्यसपछि मैले बस्न छोडिदिएँ कि यो बारेमा चाहिँ हामीले अलिकति सचेत भएर यो यस्तो है, धर्मको नाममा हामीले असत्य कुराहरूलाई र अविश्वासिलो जुन भ्रम फैलाइएको छ, तिमीलाई धर्मको नाममा तिम्रो श्रीमानको आयु बढ्छ भनेर जसरी दिन खोजेको ती कुराहरूलाई चाहिँ हामीले बिस्तारै उजागर, त्यो होइन है, तिम्रो श्रीमानलाई चाहिँ तिमीले निराहार बसेर होइन कि उसलाई टाइम टु टाइममा चाहिँ बरु स्वास्थ्य चेकअप गरेर हुन्छ कि टाइम टु टाइम खाएर हुन्छ कि त्यसरी चाहिँ हो हाम्रो स्वास्थ्य स्वस्थ रहने, त्यसले चाहिँ आयु बढ्ने होइन भन्ने कुरा चाहिँ त्यसरी जोडिनुपर्छ, त्यसलाई अगाडि ल्याउनुपर्छ। जस्तै अब म महिला अधिकार कर्मीहरूलाई पनि मलाई यो पक्षमा दुःख लाग्छ भन्ने जुन कुराहरू उहाँले जोड्नुभयो र किन यसरी छ भने हामीले यसलाई अलिकति व्यापक रूपले यो लेभलबाट चाहिँ अगाडि बढाउनुपर्छ कि जुन कुरा छ त्यो होइन है, हामीले यसरी जाने होइन भनेर यो चाहिँ कसले गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ भने हामीले समाजमा जसलाई रोल मोडल मानेका छौँ नि, जो अलिकति अगाडि आएका महिलाहरू छ, जुन पुरुषहरू छ, यो कुराहरू समानता ल्याउनको लागि महिला पुरुषको त्यत्तिकै आवश्यकता छ नि। अझै पनि हाम्रो समाज पितृसत्तात्मक समाज भनिएको छ, यो समाजलाई चाहिँ अलिकति समानतामा महिला पुरुष समान बनाउनको लागि त महिलाले मात्र होइन पुरुषले पनि यो चिजहरूलाई चाहिँ हाम्रो धर्ममा हाम्रा पर्वहरू हाम्रा संस्कृतिहरू हिजो कसरी लेखिए, कुन परिवेशमा लेखिएका थिए, त्यो परिवेश र आजको परिवेश फरक छ। हिजो त्यो लेखिएका कुराहरू जसरी चाहिँ त्यसलाई आज हुवाउ बाँड्ने लाई अगाडि बढाउने होइन, समय अनुसार चेतना अनुसार चाहिँ यो यस्तो है भनेर चाहिँ महिला पुरुष दुवैले चाहिँ यो बारेमा चाहिँ अलिकति व्यापक रूपले यसमा चाहिँ छलफल गराएर चाहिँ अगाडि ल्याउनुपर्छ यस्ता कुराहरू।
राम्रो कुरा हो। अब अर्को प्रसङ्ग जोडौँ, यो तिजको मौलिक स्वरूप कस्तो थियो भने महिलाहरू नै भेला हुने।
हजुर
म्यामले भन्नुभयो कृषि कर्म, तिज भन्ने बित्तिकै कृषि कर्मको त्यो हार्डवर्क चाहिँ सकियो है अब भन्ने सङ्केत पनि त्यसले दिन्छ होइन।
हजुर हजुर
अब त्यसपछि माइती आउँदा बस्दा वर्ष दिनभरि आफूले जे जसरी बित्यो त्यो सबै कुराहरूलाई एक्सप्रेस गर्ने कुराहरू हुन्थ्यो।
हजुर
महिला महिला बिचको कुरा हुन्थ्यो कि परिसंवाद हुन्थ्यो, अन्तरसमाज जति भए पनि महिला महिला बिचमा हुन्थ्यो, उहाँहरू नाच्नुहुन्थ्यो।
हजुर
अहिले अब बजारले त्यस्तै, म्यामले भन्नुभयो बजारले त्यस्तै डिमान्ड गरेको भएर हो कि के हो कि पुरुषको भाका पनि त्यसमा आयो, त्यसमा दोहोरी पनि जोडिन आयो।
हजुर
तिजमा त कहिले पनि दोहोरी त हामीले सुनेको होइन, यो लोक दोहोरी पनि त्यही तिजैको गीतमा आइपुग्यो, रतौलीको पनि त्यही तिजैको गीतमा आइपुग्यो।
हजुर
त्यस कारण यो चाहिँ मौलिक स्वरूपबाट चाहिँ डेभिएट भएर धेरै पर भाग्यो भन्ने धेरै मान्छेहरूको गुनासो छ।
हजुर हजुर।
यो के हो?
मैले सरलाई अघि पनि कुरा गरिसकेको थिएँ होइन, समाज परिवर्तन हुन्छ र त्यो समाजसँगैका यी पर्वहरू संस्कृतिहरू पनि परिवर्तन हुन्छन्। र अहिलेको समय भनेको चाहिँ मैले भने पुँजीवादले नछोएको कुनै पनि ठाउँहरू छैन। सायद हाम्रा गीत सङ्गीतहरू पनि समाजमा जे बिक्छ जे छ त्यही नै आयो कि त्यो बेलामा चाहिँ। अब एउटा भयो अहिले चाहिँ जुन दोहोरी आयो, महिला पुरुष बिचको दोहोरीहरू आएको छ। हिजो चाहिँ महिलाहरूको संवाद चाहिँ महिलाहरू आफू थिचोमिचो भएको, घरमा दुःख पाएका कुराहरू महिलाहरू भेला हुँदा एकअर्कामा सेयर गर्थे। अहिले चाहिँ अब उनीहरूले मैले दुःख अहिले चाहिँ त्यो समय जतिको महिलाहरूले घरमा दुःख पनि पाएको छैन र दुःख पाएको कुरा पनि भन्नको लागि व्यक्त गर्नको लागि तिजै भनेर पर्खिनुपर्ने समय पनि रहेन। र अनि अहिलेको समयमा यो गीतहरूमा फरक आउनुमा चाहिँ यो समय जुन छ नि पुँजीवादले जुन छोएको छ यो समयमा चाहिँ जे देख्छ त्यही कुराहरूलाई चाहिँ बढी उजागर गरिएको छ क्या। दोहोरी संवादबाट चाहिँ मान्छेले जसरी रुचाउँछन्, जे कुराले चाहिँ आफू चाहिँ चर्चित हुन्छु भन्ने हुन्छ त्यही विषयलाई मात्र उजागर गरिदिएको छ। त्यसले गर्दा हुनुपर्ने कुराहरूभन्दा अलिकति पृथक शैलीबाट चाहिँ अगाडि आएको छ।
म्याम, अब हामी धेरै समयको अन्तिम चाहिँ दबाबमा पनि आइसकेका छौँ होइन, अन्तमा आइसकेका छौँ।
हजुर
अब एउटा जिज्ञासा म राख्छु कि यो तिजका गीतहरूमा चाहिँ कस्तो आयो भनेदेखि मानव अधिकारको कुरा, महिला अधिकारको कुरा, सशक्तिकरणको भन्दा पनि राजनीतिक सशक्तिकरणको कुरा, राजनीतिक चेतनाको कुराहरू चाहिँ अलिअलि आउँछ होइन। तर महिलाको सशक्तिकरणको कुरा, आर्थिक उत्थानको कुरा, र डिपली रुटेड जुन चाहिँ नि अन्याय छ नि भित्र चाहिँ नि समाजमा भएको त्यस्तो कुराहरू चाहिँ नि गीतमा कहिल्यै आउनै सकेन कि।
हजुर हजुर हजुर
यो चाहिँ किन चाहिँ बाहिर बाहिर सुपरफिसियल चाहिँ नि चाहिँ आयो, समाजमा जे छ गीतले त्यो चाहिँ नि बोल्न चाहिँ खोज्यो, तर जे बोल्नु पर्ने हो त्यो चाहिँ आएन नि त फेरि।
हजुर हजुर हजुर।
त्यसबारेमा म्यामले अध्ययन गर्नुभएको छ?
मैले यसको बारेमा गीत सङ्गीतहरू पछिल्लो चरणमा जसरी बजारमा आएका छन् त्यो बारेमा पनि मैले अलिअलि चाहिँ सुनेको छु, अलिअलि मैले त्यसलाई पनि किन होला भनेर चाहिँ आफ्नो शैलीबाट चाहिँ हेर्ने प्रयास पनि गरेको छु होइन। जस्तै अब सरले भन्यो जुन डिपली आउनुपर्ने थियो आएन भन्यो। अब अहिले हामीले गीत सङ्गीतहरूकै कुरा गर्दाखेरि ती गीत सङ्गीतहरू जसको सर्जक रचनाकार को छन् त भनेर हामीले हेऱ्यौँ कि अब पछिल्लो समयमा आएका अलिकति हामीलाई चाहिँ अपाच्य लाग्ने जस्ता गीतहरू छन् भनेर जुन कुरा सुनिया छ नि तिनका सर्जक जस्तै अब पहिला जना पाम भन्ने कोमल ओलीको जुन गीत उहाँको स्वर छ नि, हामीले कुरा गर्दै गर्दा कोमल ओलीले यस्तो गीत गाइन् भन्छ, त्यसको सर्जक रचनाकार को थिए त? दण्डपानी थिए कि उहाँले त्यो गीत भनेपछि यो गीत कसले लेखो कि
धन्यवाद। सर, सृजना कसले गर्यो?
सिर्जना कसले गर्यो त? उहाँले गर्नुभयो। त्यस्तै अर्को जस्तै हामीले विष्णु माझीले गाएको गीत हाई मेरो फरिया झन्माथि सासु झन्माथि झन्ताला झर्छ हाई मेरो फरिया भन्छ, त्यो गीत आखिर लेख्नु भएको को त सुन्दरमणि अधिकारीले लेख्नु भएको थियो।
जनतालाई झर्छ। सुन्दर।
तर हामी कुरा गर्दै गर्दा विष्णु माझीले यस्तो गीत गाए भन्छन् कि त्यसको सर्जक को हो भन्दैनौँ। यो पछिल्लो समय अहिले जुन युट्युबहरूमा एकदमै बढी चलिरहेछ यसपालिको तिजमा नती छेडी, यसपालिको तिजमा नती छेडी, नाइटोमा नती छेडी लगाउँछु भन्ने गीत आइरहेको छ, त्यो पनि त्यसको चाहिँ सर्जक रचनाकार को हुँदो रहेछ नि माधव नेउपाने हुँदो रहेछ कि।
ए
भनेपछि यी सबै गीतहरू चाहिँ कसले लेखिरहेको छ त, किन ती गीतहरू यस्ता आयो भने अझै पनि हाम्रो समाज पुरुष सत्ताले नै अझै पनि त्यसलाई ह्यान्डल गरिरहेको छ र उहाँहरूले के भन्छ यस्तो गीतहरू लेखिदिन्छ समाजमा यो गीत लेखेपछि चाहिँ अलिकति मार्केट जान्छ, बिक्छ, आफ्नो पब्लिसिटी हुन्छ, म माथि पुग्छु भन्ने शैलीबाट चाहिँ ती कुराहरू आए कि भन्ने लाग्छ कि अझै पनि हाम्रो गीतहरूमा किन त्यस्ता पक्षहरू मात्र भए त, त्यसलाई कसले रचना गर्यो त? हो महिलाहरूले म यो गीत गाउँदिनँ भनिदिन त सक्नुहुन्थ्यो उहाँहरूको स्वरमा, तर उहाँहरूमा त्यो लेभलको अलिकति चेतना पुगेन कि त्यो पक्षका कुराहरू। तर हामीले हेर्दै गर्दा चाहिँ उहाँहरूको रचनाहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ कि कसले गायो, कसले गायो भन्दा पनि कसले रचना गर्यो त, र त्यो रचनाले किन यस्ता कुराहरू बाहिर लिएर आए भन्ने कुरामा रहेर चाहिँ हामीले विश्लेषण गर्नुपर्छ।
रचना कसले गर्यो त? हस् हस् म्याम धेरै व्यस्त हुनुहुन्थ्यो, मैले यहाँसम्म बोलाएँ, यहाँसम्म समय निकाल्नुभयो, आइदिनु भयो। यस तिजको सांस्कृतिक महत्त्व र हामीले मनाउँदै गरेको तौर तरिकाको बारेमा केही छिन हामीले कुरा गऱ्यौँ, यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद सर, मलाई यहाँसम्म बोलाइदिनु भयो, त्यसको बारेमा केही कुराहरू राख्ने मौका दिनुभयो। हजुर।
हस् त आज हामी सम्झना वाग्ले भट्टराई यो महिला अधिकार कर्मी हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ, उहाँसँग तीज पर्वको बारेमा केन्द्रित भएर केही समय हामीले चर्चा परिचर्चा गऱ्यौँ। अब यो संस्कृति, संस्कार र परम्परालाई हामीले संरक्षण त गर्नैपर्छ, तर यसलाई चाहिँ नि कुन हदमा हामी जाने त्यसको पनि एउटा स्वविवेक प्रयोग गरेर अगाडि गयौँ भने राम्रो हुन्छ भन्ने पनि हाम्रो निचोड रह्यो। अब फेरि भोलि अर्को व्यक्ति र अर्को विषयसँग प्रस्तुत हुने बाचा गर्दै आजको समय समाप्त भइसकेकोले यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। अर्नीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।